दर्शकवृन्द, यति बेला हामी रिपोर्टिङको क्रममा गोर्खा जिल्लाको लाप्राक स्थित गुप्सी पाखामा आइपुगेका छौँ र खास गरेर यस क्षेत्रको कुरा गर्ने हो भने अत्यन्त चिसो छ यहाँ। हामी चारैतिर हिउँ नै हिउँ छ। गएको शुक्रबार राति यस क्षेत्रमा भारी हिमपात भएको थियो। त्यस पश्चात चारैतिर अहिले पनि यो ठाउँमा 1 मिटरभन्दा बढी हिउँ जमेका छन् र ठाउँ ठाउँमा केही कम पनि भएका छन्। बेला बेलामा समय समयमा घाम लाग्ने र त्यस पश्चात घाम लाग्ने र हुस्सु लाग्ने क्रममा हिउँ पग्लिराखेका छन्। तर जति जति हिउँ पग्लिराखेका छन् त्यति त्यति चिसो एकदम बढिराखेका छन् यस क्षेत्रमा। र जसरी गएको वैशाख 12 गते गोर्खा जिल्लाको बारापाकलाई केन्द्रबिन्दु बनाएर जुन भूकम्प गयो, त्यस पश्चात यस क्षेत्रको अवस्था झन जर्जर बन्यो, झन दर्दनाक बन्यो। लाप्राकमा कुनै एउटा पनि घर छैन कि जुन घर चोखो होस् भनेर भूकम्पबाट जोगिएको कुनै पनि घर छैन। सबै घर भग्नावशेषमा परिणत भइसकेका छन्। जुन पहिलेकै रिपोर्टिङहरूमा तपाईँलाई हामी गोर्खा जिल्लाको बारापाक, लाप्राक लगायतका क्षेत्रहरूको स्थलगत रिपोर्टिङको क्रममा देखाइसकेका छौँ। र आज हामी केही फरक कुरा देखाइराखेका, अत्यन्त चिसो छ हिउँ परे पश्चात जसरी काठमाडौँमा पत्रकार सम्मेलन गरेर जसरी भन्यो कि गोर्खा जिल्ला लाप्राकको अवस्था सामान्य भइसकेको, यहाँ आइपुग्दाखेरि एकदम चिसो भएको कारणले गर्दाखेरि एकदम हावा पनि चलिराखेको छ, घाम लागेको छैन, चिसो छ। बच्चाहरू खास गरेर वृद्ध बच्चा उनीहरूलाई अप्ठ्यारो छ यति बेला। र के भइरहेछ, हामी बिहानै हामी रिपोर्टिङको क्रममा यस क्षेत्रमा हामी आइपुग्यौँ। केही हेलिकप्टरहरू पनि यस क्षेत्रमा यहाँ ल्यान्ड गरेका छन् र के भइराखेका छन् केही हामी सर्वसाधारणसँग यसको बारेमा कुराकानी गर्न गइराखेका छौँ। तपाईँको नाम?
कुलबहादुर गुरुङ,
कुलबहादुर गुरुङ। घर कति नम्बर वार्ड हो तपाईँको?
Ward number 7।
Ward number 7।
हजुर।
के छ अहिलेको अवस्था?
अहिलेको अवस्थामा हिउँ परेछ, धेरै जाडो छ, बस्नलाई गाह्रो छ होइन, त्यही भएर साह्रै समस्या छ। अनि त्यही भन्नाले एउटा यहाँ जाडोमा बस्नले गाह्रो छ। अनि यो जति गभर्मेन्टले उ गरे पनि यहाँ हामीले बाँच्नलाई पनि गाह्रो छ, बाँच्नु नै सक्ने र नसक्ने अवस्थामा छ। अब धेरैभन्दा धेरै यहाँ हाम्रो चारोमा धेरै गाह्रो छ। अनि अहिलेसम्म घरहरू पनि सबै क्षतिपूर्ति भइसक्यो भएर यहाँ हामी गुप्सी टाढामा यहाँ बितिरहेका छौँ।
यहाँ अनि जस्तो अस्ति आएको थियो नि, एउटा टोली आएको थियो, सरकारी टोली आएको थियो, त्यो टोलीले के भन्यो? यहाँ हेलिकप्टरबाट हिउँ परेपछि आएको थियो नि, केही थाहा छ त्यसको बारेमा?
त्यसको बारेमा म त्यतिखेर चाहिँ थिएन।
त्यतिखेर थिएन है। त्यो दिन जस्तो हिउँ पर्दाखेरि के भएको थियो त्यो दिन?
त्यो दिनमा हिउँ पर्दाखेरि त्यस्तै मान्छेहरू सबै कोही तल कोही माथि भएर यहाँ त्यत्तिकै अलपत्र भइरहेको छ यो ठाउँमा।
यो ठाउँमा है।
हजुर।
अनि यो तपाईँहरू यो पालमा कति चिसो भइरहेछ?
यहाँ चाहिँ एकदम मुस्किलले बसिरहेको छ, धेरै चिसै छ यहाँ त।
चिसै छ है।
हजुर।
र एकदम देखिहाल्नु भयो कि हिउँ परे पश्चात अत्यन्त चिसो छ र बाँच्न पनि गाह्रो गाह्रो भइराखेको छ भनेर भनिराखेका छन्। र केही अझै सर्वसाधारणहरू छन्, उहाँहरूको पनि हामी यहाँ आउनुहोस् त। तपाईँको नाम?
मेरो इमान सिंह गुरुङ।
तपाईँको यो लाप्राक कति नम्बर वार्ड नम्बर?
मेरो 5 नम्बर वार्डमा।
5 नम्बर।
हजुर।
के छ अहिलेको अवस्था?
अहिलेको अवस्था एकदम नाजुक छ, किनभने अब पहिला नै अब जाडो भइरहेको ठाउँ हो यो, झन् त्यही माथि अब हिउँ पऱ्यो, झन् त्यस झन् समस्या धेरै भयो। किनभने पहिलादेखि यहाँ चाहिँ पानीको एकदम अभाव भइरहेको हुनाले र अन्य समस्याहरू पनि धेरै छन्, त्यही माथि प्लस अहिले चाहिँ हिउँ परेको हुनाले चाहिँ एकदम जाडो भइरहेको हुनाले यो बच्चा बुढाबुढीहरूलाई धेरै नाजुक भइरहेको छन् बाँच्नको लागि चाहिँ।
पालमा जस त्यो दिन हिउँ पर्दाखेरि के भएको थियो? त्यो दिनको अलिकति अवस्था भनिदिनु न।
त्यो दिनको अवस्था यस्तो भएको थियो, हामी अब तिरपालमुनि बसिरहेको थियौँ, अब अचानक हिउँ पऱ्यो, अब तिरपाल चाहिँ अब हिउँले चाहिँ अब थिच्दै आयो, हामी चाहिँ सुत्नै पाएन क्या। अब त्यति बेला चाहिँ हिउँ फाल्दा फाल्दै होइन सुत्नै पाएन, अनि त्यति बेला एकदम नाजुक भएको थियो, हामी गाह्रो थियो।
गाह्रो छ। तपाईँहरूको जस्तो यो पालमुनि बस्दाखेरि हिउँ छ, हावा यस्तो चलिरहेछ, त्यसले गर्दाखेरि तपाईँहरू केही अपेक्षा गर्नुभएछ सरकारसँग?
हजुर। खै अवश्य अब त अपेक्षा त धेरै गरेको छौँ, तर सरकारले केहीहरू दिनुभएको थिएन। अब पहिलादेखि घर बनाइदिन्छु भनिरहेको थियो क्या, अब सायद घर बनाइदिएको भए सायद हामी त्यस्तो उस चाहिँ गर्नु अलि समस्या चाहिँ अलि हल हुन्थ्यो होला भन्ने हामी लागिरहेको थियो।
घर बनाइदिएको भए यो पालहरूभन्दा।
हजुर।
ए ल हस्, धेरै धेरै धन्यवाद। र खास गरेर यस क्षेत्रमा हामी स्थानीयसँग कुरा गर्दाखेरि एकदम गाह्रो छ चिसोको कारणले गर्दाखेरि। हिमपात गएको शुक्रबार हिमपात भयो, तर अहिले पनि बादल लागिरहेका छन्, फेरि पनि हिमपात हुन सक्ने खतरा पनि त्यत्तिकै छ। त्यसकारणले यस क्षेत्रमा जनजीवन एकदम नाजुक बनेका छन् र यिनीहरू राज्यसँग अपेक्षा गरिराखेका छन् कि जसरी अहिले यिनीहरूलाई पाल र कम्बलहरू वितरण गरिरहेका छन् त्योभन्दा राम्रो स्थायी तरिकामा भए पनि केही घर बनाइदिएको भए यसभन्दा राम्रो हुने थियो।
तिरपालभित्र बसेर साह्रै समस्या भइरहेछ लाप्राकको जनता। जुन कुनै भनौँ संस्था कुनै सरकारबाट तुरुन्तै जे होस्, जुन पहिला 18 पाता जस्ता यता चाहिँ छाउनी यता क्या पार्ने छाउनी त्यसको लागि चाहिँ यहाँको जनता अझै पनि चाहिँ बाँच्छ कि मर्छ भन्ने आशा छ लागिरहेछ कि।
यहाँ त्यस्तो चिसो हुन्छ,
एकदम चिसो। अब चाहिँ राति यो तिरपालले गर्दाखेरि जुन 3-4 वटा सिर नउठेसम्म यहाँ चाहिँ एकदम सुन्दा चाहिँ एकदम जे होस् यहीभित्र अहिलेसम्म कतिपय चाहिँ बिरामी भइरहेछ।
बच्चाहरू र वृद्धलाई गाह्रो, बिरामी भइरहेछ।
हजुर, त्यही हो। त्यही भएर यहाँ चाहिँ लाप्राकको जनता एकदम समस्या भइरहेको। तल पुरानो गाउँ झरौँ पनि अब चाहिँ जुन पहिला जस्तो जुन 56 सालको चाहिँ पहिरोले गर्दाखेरि यो डाँडा सबै चाहिँ चिरेर गइसकेको छ। अब चाहिँ यहाँ आशा हो कि भोलि हो भनिरहेको छ लाप्राको जनता चाहिँ। त्यहाँ चाहिँ जे होस् थाहा छैन, त्यहाँ बाँच्नको थाहा छैन।
मर्ने हो कि बाँच्ने हो थाहा छैन।
जो अलि बस्ने लायक ठाउँ चाहिँ यो हो, तर फेरि यहाँ जाडो समस्याले गर्दाखेरि जुन भनौँ न यतिकै चाहिँ धोका भोगेर चाहिँ पालमुनि बसिरहेछ।
ए ल, हजुरको नाम के हो?
माया गुरुङ हो।
हिउँ परेपछि तपाईँहरूलाई कस्तो छ अहिले?
हिउँ परेर एकदम जाडोलाई मुटु टुटु मुटु पनि दुख्ने अनि पेट दुख्ने, छेरपेटी पनि लाग्ने, अनि धेरै आयो भने यो तिरपाललाई सब कुचेर आउने भयो। अनि के अरे जस्ता आयो भने अलि बाक्लो हुन्छ कि भन्ने, पक्का हुन्छ कि भन्ने आशमा छ।
राति एकदम चिसो हुन्छ।
राति चिसो हुन्छ, पाँचवटा के अरे पाँचवटा फाइबर उरे पनि चिसो नै भइरहेछ।
अब के हुन्छ थाहा छैन
के मर्छ कि बाँच्छ थाहै छैन, के हुन्छ हुन्छ।
अब।
अब चाहिँ यो जाडोलाई।
ए हुन्छ ल। तपाईँको नाम के हो दिदी?
मेरो सुकमाया सुनार।
घर तपाईँको कति नम्बर वार्डमा?
5 नम्बर।
5 नम्बरमा।
हजुर।
कस्तो छ अहिले यहाँ?
एकदम चिसो, धेरै चिसो।
एकदम चिसो छ। बच्चाहरूलाई?
ए बच्चाहरू चिसो भएर निमुनी बढिरह, दुईवटा बच्चा भर्खरै हस्पिटल लिएर आएको, लगेर देखाएर लिएर आएको, चिसो भएर। दिनमा नि त्यस्तै जति तातो तातो कपडा बनाउने धेरै चिसो बढिरह, अलि तातो तातो कपडाहरू ती टिनहरू जस्ताहरू दिए त झन् राम्रो हुन्थ्यो भन्ने आशा लाग्यो।
अनि गाउँमा के छ उता लाप्राकमा?
गाउँतिर नि यस्तै चिसो नै भइरहेको,
एकदम चिसो। मर्ने हो कि बाँच्ने हो?
मर्ने हो कि बाँच्ने हो थाहा छैन। बच्चाहरू कसरी जोगाउने भने एकदम जोखिममा परिरह।
अहिले लाप्राको अवस्था हेर्दाखेरि चाहिँ अब हिउँ परेको छ होइन, हिउँ परेको छ, मान्छेहरू तिरपालको छानामा बस्नुभएको छ, कसैले चाहिँ जस्ता पनि प्रयोग गर्नुभएको छ। भित्रपट्टिको चाहिँ एकदमै चिसो छ, तर संस्थाहरूले चाहिँ सहयोग गरिरहेका छन्। हामीले पनि सहयोग गऱ्यौँ, जस्तै जाडोको लागि न्यानो कार्यक्रम भनेर 7200को कपडा किन्ने भाउचर बाँड्यौँ र उहाँहरूले कपडा पनि किन्नुभयो। त्यस्तै अर्को भनेको हामीले यहाँनिर 5वटा ब्ल्याङ्केट बाँड्यौँ, सिरक पनि बाँड्यौँ, फर्म म्याट्रेसेसहरू पनि बाँड्यौँ। त्यति बाँड्दा बाँड्दै पनि यहाँको समस्या भनेको पानीको समस्या पनि एउटा छन त छँदैछ। किन भन्दाखेरि अहिले पानीहरू चाहिँ सबै अब यो चिसोको कारणले गर्दाखेरि जमेको छ। बालबच्चाहरू छन्, बालबच्चाहरू पनि अलिकति अब चिसो भएको भएर तपाईँले देखिहाल्नुभयो होइन, यस्तो चिसो छ, चिसोले गर्दाखेरि चाहिँ अलि बिरामी पर्न सक्ने सम्भावनाहरू पनि छन् होइन। अलिकति यो भनेको क्याम्प हो। क्याम्प भनेको तपाईँको अब घर छैन, मान्छेहरू आएर भत्किसकेपछि माथि आएर बसेका छन्। कतिलाई जमिन मुनिबाट चाहिँ चिसोले पनि समात्ने सम्भावना चाहिँ बढिरहेको छ। त्यसले गर्दाखेरि यहाँको मान्छेहरूलाई त गाह्रो त गाह्रै छ।
गभर्मेन्टले यसको लागि के दीर्घकालीन नीति ल्याउनु पर्ने देख्नुहुन्छ तपाईँ?
एकदम एकदम दीर्घकालीन रूपमा चाहिँ मलाई चाहिँ गभर्मेन्टले यसमा दीर्घकालीन रूपमा सोच्नुपर्छ जस्तो लाग्छ।
तपाईँको नाम के हो आमा?
आर्मी।
हजुर, कति छ यहाँ चिसो?
आर्मी। ए अनि चारो लायो।
धेरै चिसो छ।
अँ।
राति कति चिसो हुन्छ?
ए अनि चिसो नि हुन्छ त।
राति राति धेरै चिसो हुन्छ।
अँ।
राति के सुत्न सकिन्छ यस्तो चिसोमा?
ए
गाह्रो हुन्छ?
गाह्रो हुन्छ।
ए, गाह्रो छ अहिले। ल हुन्छ, ल जानु।
हुन्छ, अब तपाईँहरूले नि मिडिया, तपाईँहरू यति दुःख गरेर आउनुभयो होइन, मान्छेहरू आउँदैनन् क्या यहाँ, हेलिया पायो भने आउँछन् होइन। मिडिया।
तपाईँको नाम?
मेरो नाम किरण गुरुङ।
तपाईँ यहाँको स्थानीय हो?
हजुर, स्थानीय।
के छ अहिले यहाँको अवस्था?
यहाँको अवस्था भन्नुपर्दा अलि एकदमै नाजुक छ। तपाईँको मेजर प्रब्लम भन्ने नै यहाँको खानेपानीको समस्या छ। अनि त्यस्तै गरी अब हिउँ परिरहेको छ, यो त्रिपालले धान्न सकिने अवस्था छैन। यहाँको मेजर प्रब्लम धान्न सक्ने अवस्था छैन।
तिरपालले धान्न सक्ने अवस्था छ यसमा?
त्यो जस्ता छ त्यो जस्ता तल बार्ने कि माथि छाउने त्यो समस्या छ।
जस्ता पनि पाएको छ, थोरै पाएको छ।
थोरै पाएको छ,
एउटा परिवारले कतिवटा पाएको थियो?
2 बन्डल अथवा 18 पत्ता
18 पत्ता। मतलब जस्ता छ त्यो तल छेउमा लाउने कि माथि राख्ने?
माथि राख्ने, एकदम अन्यलमा छन् गाउँलेहरू
गाउँलेहरू न यताको भयो न उताको भयो।
एकदमै।
अनि यो पालले गर्दा अहिले के चिसो झन् बढेको हो?
चिसो एकदमै बढिरहेको छ अहिले। माथि पाल त्रिपालले ऊ छाएको छ, तर भित्रबाट चाहिँ शीत पनि भित्रै पस्छ, त्यो छेक्न सक्ने अवस्था चाहिँ छैन।
छैन है। राति सुत्दाखेरि के पानी चुइन्छ?
चुइन्छ एकदम,
के हुन्छ?
एकदमै चुइन्छ। अनि त्यहाँबाट पुरा त्यो भित्रको सिरक त पुरा भिजिएको हुन्छ।
भिजेको हुन्छ है।
त्यसैले यहाँ चाहिँ अब अलिकति बस्नु नसक्ने अवस्था पनि छ। मुख्य प्रब्लम त अब यहाँ मान्छे अब हुन त पहिलेदेखि नै यहाँ बस्दै आइरहेको हो। यहाँ चाहिँ होइन, अब तलतिर भनौँ न यो जाडो वातावरणमा बस्दै आइरहेको हो हामी चाहिँ। तैपनि अब अहिले चाहिँ यो गोप्सी पाखाको भनौँ न, यो हामी विस्थापित भएर यो गोप्सी पाखामा आएका छौँ। यो गोप्सी पाखामा चाहिँ अहिले मुख्य प्रब्लम भन्नु नै यही खानेपानी प्रब्लम हो। अहिले अलिकति टोइलेट जाने, अनि त्यस्तै गरी यो पखाल्ने पानीहरू त अहिले हिउँ पखालेर त्यहाँबाट गरिरहेको छौँ अहिले काम चलाउ।
अनि हिउँ पर्दा लास। यो ठाउँमा हेर्दाखेरि उनीहरू जुन पहिले पाएका राहतको जस्ता जुन पाएका थिए त्यो घरको चारैतिरबाट राखेका छन् र माथिबाट पाल राखेको कारणले गर्दाखेरि र हिउँ पर्दाखेरि उनीहरूको यति बेला बिचल्ली भएको छ। उनीहरूको जनजीवन झन् जर्जर बनेको छ, चिसो अत्यन्त बढेको छ। त्यसकारणले उनीहरू सरकारसँग अपेक्षा गरेका छन् कि हामीहरूलाई हुन्छ भने यहाँबाट सुरक्षित ठाउँमा बसोबासका लागि सुरक्षित ठाउँमा लगियोस्, होइन भने हामीलाई जस्ता नै दिइयोस् भनेर। सहकर्मी रोजित खड्कालाई धन्यवाद र म सुभक महतोलाई पनि बिदा दिनुहोस्। नमस्कार।